नमस्कार, म प्रस्तोता भावना न्यौपाने रेडियो कार्यक्रम खाद्य बैंक उद्यमीमा हार्दिक स्वागत गर्दछौं। कार्यक्रम खाद्य बैंक उद्यमी राष्ट्रिय खाद्य बैंकको सहकार्यमा मिडिया स्कुल काठमाडौँले उत्पादन गर्दछ। यो कार्यक्रम तपाईहरूले साथै प्रदेशको विभिन्न एफएम स्टेशनहरूबाट सक्नुहुन्छ। यस कार्यक्रम खाद्य बैंक उद्यमीलाई कोशी र मधेस प्रदेशबाट सप्तकोशी एफएम 90 मेगाहर्जमा, इटहरी सुनसरीबाट भने बागमती दोलखाबाट रेडियो सैलुङ 92.7 मेगाहर्जबाट सुन्न सकिन्छ। यसै गरी गण्डकी प्रदेश कास्की पोखराबाट रेडियो बाराही 99.2 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। त्यस्तै कर्णाली प्रदेशमा रेडियो सुर्खेत 90.2 मेगाहर्जमा, सुदूरपश्चिम प्रदेश धनगढी कैलालीबाट रेडियो पश्चिम टुडे एफएम 88.8 मेगाहर्जबाट पनि सुन्न सक्नुहुन्छ। श्रोताबिन नमस्कार। राष्ट्रिय खाद्य बैंक लिमिटेड र मिडिया स्कुलको संयुक्त सहकार्यमा सञ्चालित खाद्य बैंक उद्यमी रेडियो कार्यक्रममा हार्दिक स्वागत गर्दछौं। म कार्यक्रम प्रस्तोता भावना न्यौपाने। आजको खाद्य बैंक उद्यमीमा हामीले खाद्य बैंक पृष्ठभूमि परिचय सहित उद्देश्यका सम्बन्धमा यस रेडियो कार्यक्रममा प्रस्तुत गर्नेछौं। साथै आरके बिल मार्टमा पाइने खाद्यान्न तथा रैथाने बालीका विशेषताहरूबारे बताउनेछौं र राष्ट्रिय खाद्य बैंक लिमिटेडका डाक्टर मोहन प्रसाद पन्थीसँग राष्ट्रिय खाद्य बैंक सम्बन्धमा भइरहेका कार्यहरू समसामयिक कृषि विषयवस्तुमा रही संवाद गर्नेछौं। श्रोताबिन, अब सुनौ राष्ट्रिय खाद्य बैंक लिमिटेडको परिचय तथा उद्देश्यहरू। आजको आवश्यकता परिपूर्ति गर्ने कार्यमा उल्लेखनीय भूमिका खेल्दै भविष्यका लागि खाद्य सम्प्रभुताको समर्थन गर्न दिगो कृषि उत्पादन हाम्रो अभियान भन्ने मूल नाराका साथ राष्ट्रिय खाद्य बैंक लिमिटेड स्थापना गरेको हो। 2 अर्ब कुल पुँजी भएको पब्लिक लिमिटेड कम्पनीको रूपमा पौष्टिक खाद्य सामग्रीहरूको उत्पादन, बिक्री, वितरण गर्ने गरी 7 प्रदेशमा प्रदेश कार्यालय, 77 जिल्लामा जिल्ला कार्यालय र आवश्यकता अनुसार स्थानीय निकायहरूमा कार्यालयहरू स्थापना गर्न सकिने र केन्द्रीय कार्यालय काठमाडौँमा रहने गरी मुलुकलाई कृषि उत्पादनमा आत्मनिर्भर बनाउँदै निर्यात व्यापारमा योगदान समेत गर्ने उद्देश्यसहित यस राष्ट्रिय खाद्य बैंक लिमिटेड आफ्नो दैनिक कार्य सञ्चालन गर्दै आएको छ। कृषिका लागि आवश्यक ज्ञान, सिप, बिउ, बिजन, प्राङ्गारिक मल, दक्ष जनशक्ति, विशेषज्ञ विज्ञहरू समेत उपलब्ध गराउने उद्देश्य समेत बोकेर तपाई हामी सबैको सहभागितामा यो बैंक आफ्नो उद्देश्य प्राप्तिका लागि क्रियाशील रहेको छ। गेडागुडी, दलहन, हरियो तरकारी, फलफुल, दही, दुध, माछा, मासु, अन्डा, जडीबुटी, चिया, जौ, चामल लगायतका पौष्टिक र रैथाने खाद्यान्न सामग्रीहरूको उत्पादन र बिक्री वितरण गर्ने। राष्ट्रिय खाद्य बैंक लिमिटेडले आफ्नो माध्यमबाट रैथाने बिउ बालीहरूको संरक्षण र सम्वर्धन गर्ने। कृषि क्षेत्रको आधुनिकीकरण, यान्त्रिकीकरण र सामूहिकरण गर्दै यसको विकास र विस्तारका लागि कृषि क्षेत्रमा क्रियाशील रहेका कृषि कम्पनीहरू, कृषि सहकारीहरू, सरकारी सङ्घ संस्थाहरू, गैर सरकारी सङ्घ संस्थाहरूसँग सहकार्य गर्ने। उत्पादन भएका खाद्य सामग्रीहरूको वैज्ञानिक र सुरक्षित भण्डारण गरी आफ्नै बिक्री केन्द्र मार्फत होम डेलिभरी सुविधासहित बिक्री वितरण गर्ने। बेरोजगारीहरूको अन्त्य गर्न युवाहरूलाई कृषितर्फ आकर्षित गरी कृषिलाई पर्यटनसँग जोड्ने। कम लागतमा प्राङ्गारिक मल उत्पादन उद्योग स्थापना गरी रासायनिक मललाई क्रमिक रूपले विस्थापित गर्ने। अल्पकालीन र मध्यकालीन, दीर्घकालीन योजना अनुसार खाद्यान्नबाट देशलाई आत्मनिर्भर बनाउने। प्राङ्गारिक मल उद्योग सञ्चालनमा ल्याउने, बिउ बिजन र उत्पादित खाद्य सामग्रीहरू भण्डारण गर्न चिसान केन्द्रहरू सञ्चालन ल्याउने। कृषिका लागि आवश्यक दक्ष जनशक्ति उत्पादनका लागि तालिम विद्यालय तथा कलेज सञ्चालन गर्ने। देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउँदै विदेशमा निर्यात गर्ने निर्यात कम्पनी सञ्चालनमा ल्याउने। खाद्यान्न सामग्रीहरूको बिक्री वितरण गर्न उपयुक्त स्थानहरूमा बिक्री केन्द्र मार्टहरू सञ्चालनमा ल्याउने।
कृषिलाई पर्यटनसँग जोड्ने गरी उपयुक्त स्थानहरूमा आग्रो टुरिज्म सेन्टर सञ्चालन गर्ने, खाद्य सामग्रीहरू कुटाने, पिसाने, प्रशोधन र प्याकेजिङका लागि आवश्यक मेसिन औजार सहितका मिलहरू सञ्चालन गर्ने। भर्खरै तपाईले सुन्नुभयो राष्ट्रिय खाद्य ब्याङ्कको परिचय तथा उद्देश्यहरू। श्रोता, अबको पालोमा सुनौ राष्ट्रिय खाद्य ब्याङ्क आरकेबीएल मार्टमा पाइने स्थानीय खाद्यान्न वस्तुका मानव तथा स्वास्थ्य उपयोगी विशेषता सम्बन्धमा गरिएको चर्चा।
लोकतान्त्रिक ब्याङ्क लिमिटेडद्वारा सञ्चालित आरकेबीएल मार्टमा पाइने विभिन्न खाद्य सामग्रीको परिचयात्मक र विशेषताहरूको बारेमा चर्चा गर्नेछौँ।
राष्ट्रिय खाद्य ब्याङ्कद्वारा विभिन्न प्रकारका गरेको छ, जसमा आफ्नै उत्पादन जस्तै यामिनी चामल, ढेउपुरी चामल, काला चामल, बासमती चामल, कालो नुनिया चामल आदि उत्पादन गर्दछ, जहाँ प्रशस्त मात्रामा कार्बोहाइड्रेट पाइने अर्गानिक अनादि चामल आदि पाइन्छ। चामलमा पौष्टिक दैनिक आहारको अंशको रूपमा फलाम र भिटामिन बी अनादिको चामलमा उपलब्ध हुन्छ। अनादि चामल राम्रो गुणस्तरको चामललाई ग्रेड गरिएको छ।
ब्ल्याक राइसमा आइरन र फाइबरको राम्रो स्रोत रहनुका साथै प्रोटिनको मात्रा सबैभन्दा बढी हुने चामलको प्रजाति हो। त्यसैगरी एन्टिअक्सिडेन्टको राम्रो स्रोत, जसको कारण अल्जाइमर जस्ता दीर्घ रोगको जोखिमलाई कम गर्दछ।
ब्याङ्कमा शुद्ध तोरी तेल, चुक अमिलो पनि उपलब्ध हुन्छ। ओमेगा 3 फ्याटी एसिड हुन्छ। यसले अक्सिडेटिभ तनाव र सुजन कम गर्छ। तेलको चिसोबाट लाग्ने रोगहरूको उपचारको लागि प्राकृतिक उपचार गर्न सकिन्छ। खाद्य ब्याङ्कमा उपलब्ध तेलले हृदय रोगको जोखिम कम, छाला र कपाल स्वास्थ्य प्रवर्धनका रूपमा प्रयोग गर्न सकिन्छ। यसले क्यान्सर कोशिकाहरूको वृद्धिलाई सुस्त बनाउँछ। साथै यहाँ पाइने चुक अमिलोले पाचनमा मद्दत गर्नुका साथै ह्याङओभर र घाँटीको उपचारमा प्रयोग गर्न सकिन्छ। यसैगरी चुकले पिसाब सम्बन्धी समस्या, पत्थरी र कम गर्छ। चुक अमिलोलाई अचार र चटनीको रूपमा व्यापक रूपमा प्रयोग गर्न सकिन्छ।
राष्ट्रिय खाद्य ब्याङ्क मार्टमा पाइने लोकल तथा रैथाने खाद्य सामग्रीहरूको समूहका खैरो भटमास, घिउ, बेसार, मह, मस्याङ आदि पाइन्छ।
मानिसको लागि वनस्पति प्रोटिनको सबैभन्दा उत्तम स्रोत खैरो भटमास हो। क्याल्सियम, फाइबर, पोटासियम, तामा, म्याङ्गनिज र ओमेगा 3 र ओमेगा 6 जस्ता पोली फ्याट हो। स्ट्रोकको जोखिम कम गर्नुका साथै यसमा कोलेस्ट्रोलको मात्रा कम हुनाले मुटुका लागि उत्कृष्ट हुन्छ। यसले मानव शरीरको हड्डीमा क्याल्सियमको मात्रा वृद्धि गर्न मद्दत गर्दछ।
घिउ रिफाइन्ड तेल भन्दा राम्रो मानव हृदय स्वस्थ राख्नको लागि राम्रो मानिन्छ। बोसो घुलनशील भिटामिन समावेश गर्नाले वजन घटाउन मद्दत गर्दछ। यो ऊर्जाको राम्रो स्रोत, राम्रो सबै प्रकारका छालाको हेरचाहको लागि यहाँ उपलब्ध घिउमा रोग निको पार्ने गुणहरू हुन्।
एन्टी इन्फ्लेमेटरी र एन्टिअक्सिडेन्ट गुणहरू पाइने बेसार खाद्य ब्याङ्क मार्टमा उपलब्ध रहन्छन्। यहाँ पाइने बेसारमा मस्तिष्क हर्मोनको स्तर बढाउने, हृदय रोगको जोखिम कम गर्ने, क्यान्सर रोक्न मद्दत गर्ने, अल्जाइमर रोगको जोर्नी दुखाइ कम गर्ने काम यहाँ उपलब्ध बेसारले गर्दछन्। साथै बेसार छालाको लागि राम्रो एन्टी एजिङ गुण भएको हुन्छ।
खाद्य ब्याङ्क मार्टमा युक्त मह पाइन्छ। महमा प्राकृतिक चिनी, भिटामिन र खनिजहरू पाइन्छ। यहाँ एन्टिअक्सिडेन्ट समावेश गर्दछ, जसले टाइप 2 मधुमेह, हृदय रोग विरुद्ध काम गर्दछ। महले रगतमा बोसोको स्तर सुधार गर्दछ र मृत्यु घाउ र जलेको निको पार्न र खोकीको उपचारको लागि प्रयोग गर्न सकिन्छ।
ओमेगा 3 र 6 को सबैभन्दा धनी बिरुवामा आधारित स्रोत भाङ्गो हो। यसले रक्तचाप कम र प्रशस्त मात्रामा पाइन्छ। त्यसैगरी भाङ्गोको तेल गठियाको दुखाइमा फाइदाजनक हुन्छ। तेलको प्रयोगले छालालाई पनि लाभदायक छ।
खाद्य ब्याङ्क मार्टमा पाइने मस्याङ सिमी बालबालिका तथा वृद्ध वृद्धका लागि निकै उपयोगी हुन्छ। यो सामान्यतया पहाडी क्षेत्रमा पाइन्छ। प्रोटिन र अमिनो एसिडको मात्रा धेरै भएका यो दालको उत्कृष्ट प्रजाति मध्ये एक हो।
यसैगरी अन्य खाद्य सामग्री जस्तै कालो दाल, मसुरो, रहर दाल, आलस, अमिलो चुक, बिरे, खैरो भटमास, कालो मास, टिमुर, खुर्सानी, च्याख्ला, सावित्री धान र चामल, मेलम्ची जिरो मसिनो चामल, चावा मन्सुली, जेठो बुढो चामल, काला नामक चामल, बासमती चामल, घिउपुरी चामल आदि पनि यस मार्टमा बिक्री हुन्छ। घरायसी भान्सामा प्रयोग हुने नाङ्लो, चो डालो आदि खरिद गर्न इच्छुक व्यक्ति सम्पर्क ठेगानामा सम्पर्क गर्न अनुरोध गर्दछौँ। राष्ट्रिय खाद्य bank limited, phone number 0159068590682 0, email address राष्ट्रिय खाद्य bank limited@gmail.com।
Radio कार्यक्रम खाद्य बैंक उद्यमीमा डाइरेक्टर डाक्टर मोहन प्रसाद पन्थीलाई स्वागत गर्दछु। राष्ट्रिय खाद्य बैंक अन्य बैंक भन्दा के कति कारणले फरक छ र यस बैंक स्थापना हुनुको मुख्य उद्देश्यहरू चाहिँ के लाग्छ हजुरलाई?
धन्यवाद। नामबाटै थाहा हुन्छ, यो ब्याङ्क भन्ने बित्तिकै अरू ब्याङ्कहरूमा आर्थिक कारोबार हुन्छ, पैसा राख्ने, पैसा ब्याज दिने, पैसा सम्बन्धी लेनदेन हुन्छ।
हजुर।
यो खाद्य ब्याङ्क भएको हुनाले यसमा खाद्य सम्बन्धी हुन्छ। कृषकले उत्पादन गरेको खाद्य वस्तुलाई जम्मा गर्ने, भण्डारीकरण गर्ने अनि त्यसलाई प्याकेजिङ गर्ने अनि बजारीकरण गर्ने। अब यो खाद्य उत्पादन गर्दाखेरि सिधै किसानले खेतबाट ल्याउन सक्दैन, त्यसलाई धान, के अरे बिउ, मल, जल सबै चिज आवश्यक पर्छ। त्यसको के कस्तो आवश्यकता पर्छ, के कसरी प्रयोग गर्न सकिन्छ भनेर त्यसमा केही सुविधा हाम्रो तर्फबाट गर्न सक्ने हामी गरेका छौँ र उनीहरूको उत्पादनलाई हामीले उनीहरूलाई घाटा नपर्ने गरी सिधै बजारमा लाँदाखेरि हामीले बिचौलियालाई घटाउँदै हामी मार्फत उनीहरू बजारमा जान्छन् र उपभोक्ताले सिधै सहजीकरण रूपमा राम्रो उत्पादन, पोषणयुक्त र विषाद रहित खाना खुवाउने यस ब्याङ्कको मुख्य उद्देश्य रहेको छ। किसान उपभोक्ताको थालीसम्म काम गर्ने ब्याङ्कको रूपमा लिइन्छ।
हजुर, उपभोक्ताको आलीदेखि थालीसम्मको शब्दलाई चाहिँ हजुरले कसरी उच्चारण गर्नुहुन्छ र यसको महत्त्व के रहेको छ?
किसानको आलीदेखि भन्नाले अब आलीमा खेतमा हुन्छ आली, आलीमा के के फल्छ, धान, गहुँ, मकै, खाद्यान्नको रूपमा भयो भने त्यस्तै गेडागुडी, दालहरू, विभिन्न गेडागुडी हुन सक्छ, त्यस्तै फलफुल अरू तरकारीहरू हुन सक्छ। ती सबैलाई उत्पादन गरेको ठाउँबाट सुरक्षित भण्डारणसम्म लैजाने काम, सुरक्षित भण्डारणबाट बजारसम्म लैजाने काम र बजारबाट पनि सहुलियत दरमा उपभोक्तालाई पुर्याइदिने कामसम्म। त्यसैले उपभोक्ताको थालीसम्म भनेर यसरी कृषकको आलीदेखि उपभोक्ताको थालीसम्म भनेर यसरी भनिन्छ।
हजुर, नेपालको कृषिको अवस्था कस्तो देख्नुहुन्छ, यसमा के के सुधार गर्नुपर्छ जस्तो लाग्छ सर?
यो ज्यादै गहन प्रश्न छ र ज्यादै नाजुक अवस्था देख्छु मैले। जबकि नेपाल कृषि प्रधान देश थियो, अहिले पनि भन्दा कृषि प्रधान भनिन्छ, तर कृषि प्रधान नभएर अहिले त निर्यात प्रधान भयो। किन भन्दाखेरि पहिला हामीले उत्पादन गरेको चिज स्वदेशमा मात्रै नभएर विदेशमा पनि निर्यात गर्थ्यौँ। धान चामल निर्यात कम्पनी हामीले देखेकै हो। त्यस्तै यहाँबाट उत्पादन भएका दाल अन्यहरू विदेशमा सप्लाई हुन्थ्यो, तर अहिले ठ्याक्कै उल्टो भएको छ। हामीले आफ्नो उत्पादनले आफूलाई खानासम्म पुग्दैन, त्यो पुर्याउनको लागि हामी छिमेकी देश अथवा विदेशमा भर पर्नुपर्ने अवस्था आएको छ। त्यसले गर्दाखेरि नेपालको कृषि ज्यादै अप्ठ्यारो स्थितिमा परेको छ। यसमा कृषि भन्ने बित्तिकै यस प्राकृतिक साथै कृत्रिम सबै कुराहरू जोड्नुपर्छ। प्राकृतिक भन्नाले म भन्छु समयमा वर्षा हुनुपर्छ अनि समयमा घाम लाग्नुपर्छ। उत्पादन भएको बेलामा हावाहुरी बतासले पनि नोक्सान गर्न सक्छ, साथै किराहरूले, किरा फट्याङ्ग्राले पनि नोक्सान गर्न सक्छ, त्यसबाट बचाउनुपर्छ। त्यो प्राकृतिक कुरा भयो। कृत्रिम भनेको जब बजारमा उत्पादन जान्छ, बजारमा अन्य देशबाट आएको उत्पादनसँग कम्पिटिसन गर्नुपर्छ। उदाहरणको लागि तपाईँले सुन्नुभयो, नेपालको बिक्री नभएर 5 रुपियाँ 10 रुपियाँ दर्जनमा कहिलेकाहीँ किसानले बेच्नुपर्ने अवस्था छ, जबकि त्यही केरा बजारमा 100 रुपियाँ भइराखेको छ। यो कम्पिटिसन पनि छ। त्यसले गर्दाखेरि कृत्रिम समस्याहरू पनि धेरै बजारमा आएको छ। त्यसले गर्दा अहिलेको नेपालको कृषि ज्यादै दयनीय अवस्थामा छ। यसमा सबभन्दा ठुलो दायित्व कृषि मन्त्रालय सरकारले हेर्नुपर्नेछ र कृषकलाई कृषि सम्बन्ध ज्ञान दिनुको साथसाथै कृषकलाई कृषिमा लाग्नको लागि प्रेरणाको रूपमा यदि उनीहरूले गर्दा गर्दै नोक्सान भयो भनेदेखि त्यो नोक्सान क्षतिपूर्ति बापत सरकारले दिनुपर्छ। जबकि नेपालले त्यो क्षतिपूर्ति दिन त परेको कुरा, उनीहरूले पाउनुपर्ने अधिकारयुक्त अनुदान पनि समयमा पाउन सकेका छैन र जसको पहुँच छ उसले मात्रै पाएको छ। त्यसकारण मैले भनेको नेपालको कृषि अहिले निकै अप्ठ्यारो स्थितिमा छ।
हजुर, राष्ट्रिय खाद्य ब्याङ्कले त्यसमा पुर्याएका सेवाहरू के कस्ता रहेका छन् त?
राष्ट्रिय खाद्य ब्याङ्कले उद्देश्य निकै राम्रो राखेको छ र अहिलेसम्म कृषकलाई आधुनिक तरिकाबाट कृषि कसरी गर्ने भनेर तालिम पनि दिएको छ र रासायनिक मललाई जैविक मलले अथवा अन्य तरिकाबाट कसरी रिप्लेस गर्न सकिन्छ अथवा कम गर्न सकिन्छ भन्ने कुरामा पनि यसले काम गरिराखेको छ। जस्तो मैले एउटा उदाहरण दिन्छु, खेतमा धानको लागि युरिया कम गर्नलाई एजोलाको खेती गर्ने र एजोलाले कसरी युरियालाई कम गर्न सकिन्छ भनेर म आफै मेरो नेतृत्वमा मैले यस ब्याङ्कको पाइलट प्रोजेक्टमा रहेको बर्दियामा एजोला उत्पादन, एजोलाको प्रयोग, एजोलाको फाइदा, यी कुरा मैले कृषकलाई बताएको छु र त्यसबाट कृषकहरूले लाभ लिएका छन्। त्यस्तै अन्य कुराहरू कृषकले उत्पादन गरेको कहाँ बिक्री गर्ने, कसरी बिक्री गर्ने भन्ने कुरा त्यो समस्या कृषकमा रहँदैन। हामीले त्यसलाई सहुलियत तरिकाबाट उनीहरूलाई घाटा नपर्ने गरी हामीले खरिद गरिदिने, बजारीकरण गर्ने यस्ता कामहरू कृषि यस खाद्य ब्याङ्कले गरिराखेको छ।
राष्ट्रिय खाद्य ब्याङ्क के कस्ता चुनौती र समस्याहरू छन्, यसलाई हजुर कसरी
हजुर, धन्यवाद। राष्ट्रिय खाद्य ब्याङ्कको उद्देश्य धेरै ठुलो छ।
हजुर।
अधिराज्यभर 77 स्थानमा गएर यसले काम गर्न खोजिराखेको छ र अहिले केही ठाउँमा पाइलट प्रोजेक्टहरू चलिराखेका छन् र बिस्तारै सम्पूर्ण जिल्लामा जाने यसको उद्देश्य रहेको छ। तथापि एकैपटक जान सक्ने स्थिति छैन र यसमा पनि अनेक कुराहरू छन्। उत्पादन गरेको वस्तुलाई बजारीकरण गर्ने जुन पुराना व्यापारीहरू छन् जसले नाफा लिइराखेको छ जनताबाट, तिनीहरूसँग कम्पिटिसन गरेर बजारमा जानुपर्ने र समयमा कृषकलाई उत्पादनको मूल्य दिनुपर्ने, अन्य टेक्निकल कुराहरू दिनुपर्ने, यी समस्याहरू धेरै छन्। तैपनि आफ्नो तर्फबाट राष्ट्रिय खाद्य ब्याङ्कले काम गरिराखेको छ र गर्ने उद्देश्य राखेको छ र भविष्यमा आफ्नो उद्देश्यमा यो सक्षम हुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ।
हजुर, वर्षेनी बजार युवाहरू चाहिँ विदेशी रहेका छन्। हाम्रो यो खाद्य ब्याङ्क उद्यमीले चाहिँ के कस्ता कामहरू सञ्चालन गरिरहेका छन् त उहाँहरूको लागि रोक्नु पर्ने होइन र युवाहरूलाई हामी? हजुर।
कृषिमा विभिन्न समस्या छन् भनेको अहिले हामीले भन्छौँ युवाहरू स्वदेशमा काम नपाएर विदेश पलायन भएका छन्।
हजुर।
तर खेती किसानमा जाँदाखेरि खेती गर्ने बेलामा जनशक्ति पाइँदैन, यो हाम्रो अनुभव हो।
हजुर।
र किन यस्तो भइराखेको छ भन्दाखेरि कृषिबाट केही हुँदैन भन्ने एउटा मानसिकता विकास भइराखेको छ र बिस्तारै बिस्तारै जुन लागेका लागिराखेका गरिराखेका किसानहरू थिए, तिनीहरू पनि विमुख भएका छन्। किन भन्दाखेरि वर्ष दिनसम्म जुन दुःख गरिराख्यो, त्यो दुःख गर्दा जति शक्ति स्रोत प्रयोग गरेको छ, त्यसको
के गर्ने हो त होइन? तपाईँ जस्तो यदि उहाँको पत्रिका निकाल्नलाई 3-4 हेलो, हजुर म्याडम, आराम हुनुहुन्छ?
रिजल्ट एकदम कम मात्रामा उनीहरूले पाइराखेको हुनाले तिनीहरू बिस्तारै कृषिबाट।
ए, कता हुनुहुन्छ तपाईँ?
त्यसकारण यसमा राष्ट्रिय स्तरमा राष्ट्रले नै सोच्नुपर्ने आवश्यक छ।
के त टङ्गै व्यस्त हुनुहुन्छ है।
यसमा हामीले एउटा खाद्य ब्याङ्कले मात्रै सोचेर हुँदैन।
तपाईँसित पर्सिको कार्यक्रम कतिखेर हो थाहा छ तपाईँलाई?
अब युवाहरूलाई विदेश पलायन हुनलाई बिस्तारै बिस्तारै थोरै भए पनि रोक्नलाई यसले प्रयास गरेको छ।
हजुर। अच्छा, सुन्नु न, तपाईँको आर्टिकल एडिट गर्नु भयो कि भएन भर्खरै?
तर मैले यसो भन्छु, यसको पर्सेन्टेज हिसाब गर्दाखेरि ज्यादै कम छ र यसले गर्नुपर्ने काम पनि धेरै छ। यस
त्यहाँ
जस्तालाई राष्ट्रिय स्तरबाट आपसी समझदारीमा ल्याएर युवाहरूलाई के कसरी स्वदेशमै रोक्न सकिन्छ, उनीहरूलाई कृषिमा लगाउन नीतिगत गर्नुपर्ने र एउटा नीतिगत रूपमै निर्णय गर्नुपर्ने आवश्यक देख्दछु।
मोहन सर नजिकै हुनुहुन्छ? मलाई पठाइदिनु न, भाइ, प्रोग्रामको है।
हजुर, राष्ट्रिय खाद्य ब्याङ्कको भावी योजनाहरू चाहिँ के के रहेका छन् त?
यहाँलाई मैले अघि नै भने, उत्पादन, भण्डारण
हजुर
अलिअलि पैसा आउँथ्यो।
अनि बजारीकरण र पोषणयुक्त विषादी रहित खाना सर्वसुलभ रूपमा उपभोक्तासम्म पुर्याउने यसको मुख्य उद्देश्य रहेको छ।
हजुर
यसमा किसानहरूलाई पुरानो परम्परागत ज्ञानलाई पनि बढुवा गर्दै नयाँ त्यसमा न्यू टेक्नोलोजी, साइन्टिफिक मेथड कसरी प्रयोग गर्न सकिन्छ र त्यसबाट बढी आम्दानी कसरी लिन सकिन्छ भन्ने तर्फ किसानलाई लानुपर्छ र किसानले गरेको दुखलाई हेरेर यदि उनीहरूलाई प्राकृतिक प्रकोपबाट यदि घाटा पर्छ भनेदेखि त्यसको क्षतिपूर्ति बापत सरकारले उनीहरूको उत्पादनमा भएको घाटालाई सरकारले क्षतिपूर्तिको रूपमा दिने व्यवस्था गर्नुपर्छ। तब मात्र यसले आफ्नो लक्ष्य पुरा गर्न सक्छ भन्ने मलाई लागेको छ।
हजुर, कृषिमा काम गरिरह्यो एकदमै। हुन त कतिपय युवाहरू चाहिँ अब कृषिमै काम गर्नलाई चाहिँ अलिकति गाह्रो भएको हिसाबले बाहिर गइरहेको अवस्था पनि होला सायद। र यो कृषिमा काम गरिरहेको व्यक्तिहरूलाई चाहिँ उनीहरूले केही गरेर चाहिँ आफ्नो उत्पादनलाई बेचबिखन गर्नको लागि गरिरहेको अवस्थामा चाहिँ बिचौलियाले चाहिँ कस्तो भूमिका खेल्दछ र यसलाई हजुरले कसरी व्याख्या गर्नुहुन्छ सर?
अवश्य पनि अहिले नेपालको कृषि प्रणाली बिचौलियाको हातमै परेको छ।
हजुर
किसानले स्वयं आफूले उत्पादन गरेको आफ्नो खेतबारीबाट लगेर सिधै बजारमा बेच्न सक्ने स्थिति छैन। यातायातको अवस्था, आर्थिक अवस्था अन्य कारणले गर्दाखेरि त्यसलाई बिस्तारै हटाउँदै गर्नुपर्छ। कृषकले आफूले उत्पादन गरेको वस्तुलाई सिधै बजारमा लगेर उपयुक्त मूल्यमा बेच्ने वातावरण बनाउनुपर्छ र यसमा बिचौलियालाई क्रमशः एकैपल्ट घटाउन सकिँदैन, क्रमशः कम गराउँदै लाग्ने तिर लाग्नुपर्छ। साथै कृषि पेसालाई म के भन्न चाहन्छु भने नेपालमा पनि यस्ता युवाहरू जो विदेशमा गएर स्वदेशमा फर्किएर विभिन्न खेतीहरू जस्तै तरकारीका छन्, फलफुल सुन्तला खेती गरेका छन्, जुनार खेती गरिराखेका छन्, ड्रागन फ्रुटको खेती गरिराखेका छन्, यसबाट प्रशस्त आम्दानी गरेको हामीले देखिराखेका छौँ।
हजुर
त्यसको साथसाथै कृषकसँग जोडिएको पशुपालन, गाई पालन, भैँसी पालन गरेर पनि प्रशस्त आम्दानी गरेका युवाहरू छन्। यसबाट ती अन्य युवाहरूले पनि प्रेरणा लिनुपर्छ र स्वदेशमै बसेर आफ्नो पसिना लगायो भने केही गर्न अवश्य सकिन्छ भन्ने भावनाको विकास हुनुपर्छ र त्यतातिर संलग्न गराउन सक्नुपर्छ हामीले भन्ने मेरो विचार छ।
हजुर हजुर सर, अनि यो कतिपय बाहिरका व्यक्तिहरू जस्तै भनौँ यो युएसएदेखिबाट अस्ट्रेलियादेखिबाट थोरै मात्रामा मैले हेरिरहेको अवस्था छ, बाहिरका व्यक्तिहरू चाहिँ आएर चाहिँ यहाँ कृषि गर्नुहुने, बाख्रा पालनहरू गरिरहेका छन्, गाई पालेर गाईको दुधहरू बेचिरहेका छन् होइन, अनि हाम्रो नेपालका युवाहरू चाहिँ बाहिर जानुको कारण के यहाँको राजनीतिक स्थिति गडबड भएर हो कि अथवा के कारणले जस्तो लाग्छ? नेपालमै बस्नुपर्छ जस्तो लाग्दैन हजुरलाई?
अवश्य नै नेपालमै बस्नुपर्छ।
हजुर हजुर
तर तपाईँले भन्नुभयो राजनीतिक कारण, एउटा सम्पूर्ण राजनीतिक कारण होइन, तर धेरै कारणमध्ये राजनीतिक अस्थिरता पनि एउटा कारण हो।
हजुर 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 हजुर।
त्यसको साथसाथै युवाहरूमा अहिले एउटा यस्तो सोचको विकास भइराखेको छ कि केही अलि दुई चार अक्षर 10 कक्षा पास गर्यो अथवा 12 कक्षा पास गरिसकेपछि विदेशै जानुपर्छ। यो कृषि पेसा भनेको धेरै दुःख पेसा हो। मेरो बाउ आमाले यसमा दुःख गर्नुभयो, मैले यो दुःख गर्न सक्दिनँ भनेर उनीहरूको मानसिकता भएको छ। र जसले दुःख गरेका बाउआमा छन् उनीहरूले पनि हाम्रो छोराछोरीलाई यो दुःखमा नलगाउने भन्ने एउटा मानसिकता विकास भइराखेको छ। यसले गर्दाखेरि पनि बाहिर जानेलाई प्रेरणा प्राप्त भइराखेको छ। यो कुरालाई बदल्नु पर्नेछ। स्वदेशमै बसेर पनि केही गर्न सकिन्छ र विदेशमा गएर विदेशको गुलामी गरेर विदेशमा विषम परिस्थिति, तातो घाम खाएर, विषम परिस्थितिमा दुःख पाएर थोरै जोगाउनुभन्दा स्वदेशमै बसेर दुःख गरेर आए पनि यसले जित्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि स्वदेशमै बस्ने वातावरण बनाउनको लागि यो मानसिकता तपाईँ, हामी, गार्जियन सबै हुनुपर्ने हो।
आइपिओको कुरा कहाँ पुग्यो, के हुँदैछ त?
आइपिओको साथीहरू लागिराख्नु भएको छ, म त्यति सिधै इन्भल्भ रहँदैन दैनिक कार्यकलापले गर्दाखेरि, अब छिटै हुन्छ होला।
हजुर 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 हजुर। जाँदा जाँदै हजुरलाई भन्नै मन लागेका कुराहरू र खाद्य सम्बन्धी मैले सोध्न गरे विषयका प्रश्नहरू के भन्न मन लाग्छ?
नेपालमा खाद्यको सम्भावना छ।
हजुर
खाद्य भन्ने चिज नै यस्तो हो कि यो उद्योग जहाँ तपाईँले लगानी गर्नुभयो भने विदिन मन्थ अथवा 6 महिनाभित्रमा तपाईँले त्यसको उत्पादन पाउनुहुन्छ। कृषि गर्न थाल्यो भने उत्पादन 6 महिनामा हुन्छ, जबकि अन्य उद्योगहरूमा वर्षौँसम्म लगानी गर्नुपर्छ, वर्षौँ त्यसको उत्पादन मिल्नलाई वर्षौँ पर्खनुपर्छ। तर कृषि नै यस्तो पेसा हो जुन बुढा बुढीदेखि लिएर चाहे धनी चाहे गरिब सबैलाई कृषि आवश्यक पर्छ नै। कृषि बिना कहीँ पनि बाँच्न सक्दैन। त्यसकारण कृषिको लगानी तत्काललाई त्यति धेरै नदेखिए पनि इन्डाइरेक्ट रूपबाट कृषिबाट हामीले धेरै कुरा प्राप्त गर्न सक्छौँ र यो लगानीमा खेर जाँदैन भन्ने कुरा मलाई विश्वास छ। त्यसै कारण यतातिर हामी लागिराखेका छौँ।
हजुर। रेडियो कार्यक्रम खाद्य ब्याङ्क उद्यमीमा खाद्य ब्याङ्क लिमिटेडका डाइरेक्टर डाक्टर मोहन प्रसाद पन्थीलाई धन्यवाद व्यक्त गर्दछु।
श्रोता, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। प्रतिक्रियाको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम खाद्य बैंक, उद्यमी, चाबिल, काठमाडौँ। हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो ठेगाना रहेको छ mediaschool2010@gmail.com। र तपाईहरूले घर छेउमा सुनिरहनु भएको रेडियो स्टेशनबाट पनि हामीलाई सम्पर्क गरेर प्रतिक्रिया दिन सक्नुहुन्छ। आजलाई कार्यक्रम खाद्य बैंक उद्यमी यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि रेडियो कार्यक्रम खाद्य बैंक उद्यमीका उत्पादन टोलीमा मिडिया स्कुलका संयोजक कुलचन्द्र सिलवाल, म कार्यक्रम प्रस्तोता भावना नेउपाने सहित प्राविधिक सहयोगी विशाल केरुङ मिलिम्बुलाई पनि बिदा दिनुहोस्। अर्को हाम्रो भेट हुने लागि हस् बिदा दिनुहोस्। नमस्कार।